अर्को पनि हेर्नुहोस्, हेर्नुहोस् त कस्तो मजाको छ। यो अब त्यहाँ लेखिरहेछ है, हेर्नुहोस् सालहरू हेर्नुहोस्। नमस्ते मेरो प्यारो साथीहरू, मेरा आफन्तहरू, आज हजुरहरूलाई म हाम्रो पहाडको केही पुरानो पुरानो फोटोहरू देखाउँदैछु। तर यो सबै फोटोहरूमा मैले यसरी केही लेख्दै है देखाउने कोसिस गरेको छु। अब यो अहिले हेर्दाखेरि होइन जस्तो लाग्छ क्या हामीलाई। हाम्रो खरसाङको पुरानो फोटो, पुरानो ठाउँ चाहिँ यस्तो मजाको, यति सफा थिएछ, हेर्नुहोस् न कति मजाले सुहाएको छ, हेर्नुहोस् त वरिपरिको बाटोहरू, यो घरहरू कस्तो मजाको छ हेर्नुहोस् न। मैले कर्स्याङ नलेखेर चाहिँ खरसाङ लेखेको छु, किनभने हामी स्थानीयहरूले चाहिँ खरसाङ भनेर सानोदेखि भनेको, त्यसले गर्दाखेरि मलाई पहिलो शब्द नै खरसाङ आउँछ, त्यसले गर्दाखेरि मैले यो खरसाङ लेखेको हो। अनि सबै वरिपरिको दृश्य हेर्दाखेरि चाहिँ हाम्रो पुर्खाको धेरै याद आउँछ कि यो फोटोमा। हाम्रा जति पनि बितिसकेर अब यो संसार छोडेर गइसक्नु भइसक्यो होइन, उहाँहरूले दिनुभएको योगदान हो यो। यो सबै चिजबिज ल्याउने, सामानहरू ल्याउने, यसलाई बनाउने, यो झाडी जङ्गललाई फाँडेर यस्तो सुन्दर घरहरू बनाउने सबै हाम्रो पुर्खाहरू थिएछ। मैले पुरानो फोटोहरू हेर्छु, त्यस्तो स्ट्यान्डर्ड लुगाहरू लगाएर फोटो खिचेको कुनै पनि फोटो अहिलेसम्म मैले भेटेको छुइनँ। भनेपछि हाम्रो पुर्खाहरू सबैजनाले पुरानो समयमा धेरै मेहनत गरेर जानुभयो, तब अहिले हाम्रो दार्जिलिङ यति सुन्दर भएको छ, यति भिडभाड पनि छ है। त्यस समय हाम्रो पुर्खाहरूले हरेस खाएर यो ठाउँ छोडेर गइदिएको भए सायद अहिले हामी यो ठाउँमा हुने पनि थिएनौँ होला। यस्तै यस्तै पुरानो मजा मजाको फोटोहरू छ है, केही 70-80को दशकको छ, केही 60को छ। तपाईँहरूले हेर्दै जानुहोस्। यो फोटो तपाईँहरूले कुन सालमा खिचेको जस्तो लाग्छ, तपाईँहरूले कमेन्ट गरेर भन्नुहोस् है। अब अर्को हेर्नुहोस्, त्यति नै सुन्दर छ, हेर्नुहोस् त। अब यो हाम्रो गेस्ट हाउस चाहिँ यस्तो थिएछ खरसाङमा पहिला। त्यसले गर्दाखेरि मैले सबैले चिनोस् भन्ने हिसाबले चाहिँ यहाँनिर गेस्ट हाउस लेखेको छु है। अब यहाँनिर पुरानो समयमा चाहिँ जब पनि ब्रिटिसहरू भिजिटमा आउँथ्यो इङ्ल्यान्डबाट, त्यति बेला चाहिँ यहाँ बस्नुहुन्थ्यो अरे। अब हाम्रो पुर्खाहरू त कुनै पनि हालतमा यहाँ सुतेन पनि होला है, बेसक उहाँहरू काम गर्ने कारिगर चाहिँ हुनुहुन्थ्यो होला यहाँ। यो बनाउने सबै हाम्रो पुर्खाहरू हो, तर पनि आफ्नो ठाउँको एउटा यो सम्झना हो, हेरिटेज हो। यस्तो पुरानो चिजहरूलाई सँगाल्नु, हेर्नु एकदमै जरुरी छ क्या हामीले। अब यो ठाउँहरू अहिले हामीले गएर कम्पेयर गऱ्यो भने धेरै फरक पाउँछौँ हामीले। त्यसले गर्दाखेरि इतिहासहरू हेर्नु एकदमै जरुरी छ। हेर्दै जानुहोस् तपाईँहरूले, धेरै सुन्दर सुन्दर फोटोहरू छ। आशा गर्छु हजुरहरूलाई यस पुरानो भिडियोले तपाईँहरूको हृदय छुन्छ भनेर है। यदि त्यस्तो मन पऱ्यो, अब हुन्छ नि, अब मनदेखि कुनै पनि चिज मन पऱ्यो भने हामीलाई कस्तो लाग्छ, खुसी लाग्छ नि। त्यसरी नै हजुरहरूलाई यो भिडियोले मन छुयो भने हजुरहरू सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हरेक दिन म आफ्नो पहाडको केही न केही ठाउँहरूको जानकारी लिएर, पुरानो फोटोहरू लिएर आउने गर्छु। अर्को पनि हेर्नुहोस्, हेर्नुहोस् त कस्तो मजाको छ। यो अब त्यहाँ लेखिरहेछ है, हेर्नुहोस् सालहरू हेर्नुहोस्, 88-89तिर अब यसलाई चाहिँ रिबिल्ड गरेको रहेछ है। अब यो रिबिल्ड गर्नुको मतलब चाहिँ पुरानो समयमा पनि यस्तै थियो अरे। यो महानदीबाट जो पनि हुनुहुन्छ तपाईँहरूलाई त यो बारेमा पुरै थाहा होला, तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला अहिले कस्तो छ भनेर। यदि हुन सक्यो भने तपाईँहरूले मेरो भिडियोको कमेन्टमा त्यो फोटो पनि राख्न सक्नुहुन्छ, अहिले महानदी कस्तो भएको छ स्टेसनको हाम्रो यो जो पनि पुरानो ठाउँहरू छ है, तपाईँहरूले पनि कमेन्ट गरेर जानकारी दिनुहोला है। कति सुन्दर छ हेर्नुहोस् न, यति सफा पनि छ, पारिपारिको डाँडाहरू हेर्नुहोस् है, त्यहाँ हिँडिरहेका हाम्रा बाजे बोजूहरूलाई हेर्नुहोस्, यो ट्र्याकहरू हेर्नुहोस्, सबै चिजहरूले धेरै मन छुन्छ। अब अर्को हेर्नुहोस्, हेर्नुहोस् त यहाँनिर यो हो हाम्रो लुप नम्बर 2। म पनि गएको हो यहाँ। अनि केही समय अगाडि यसरी ब्रिटिसहरू पनि यहाँ आएर चाहिँ उहाँहरूले यो ठाउँलाई अवलोकन गर्नुभएको थिएछ। अनि मैले यो दुईवटा फोटोलाई चाहिँ कम्पेयर गरेर एउटै बनाएको छु। अनि यहाँनिर तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, मैले जुम गर्दैछु है, यहाँनिर माथि वालको त्यहाँनिर साल लेखिएको छ। अब यो 1883 हो कि 1889 हो, यसमा चाहिँ अलिकति कन्फ्युज छु म। त्यसले गर्दाखेरि मैले यहाँ एडी 1883 भनेर क्वेसन मार्क गरेको छु। तपाईँहरूलाई थाहा छ भने, तपाईँहरूले त्यो वालहरू देख्नुभएको थियो भने त दया गरेर भनिदिनु होला। मलाई जहाँसम्म लाग्छ यो 83 नै होला, किनभने 1879मा चाहिँ हाम्रो यो रेलवे ट्र्याक सुरु गरेको हो दार्जिलिङ हिमालयन रेलवे। अनि 1881मा चाहिँ हाम्रो सिलगढीदेखि भनौँ एनजिपीदेखि दार्जिलिङसम्म हाम्रो ट्रेन कुद्नु थालेको 1881मा। त्यसले गर्दा हामीले हर जग्गा 1881 भनेर देख्छौँ बोर्डहरू। त्यो हिसाबले हो भने यो 2 सालभित्रभित्रमा बनाएको हुनुपर्छ। यो लुप नम्बर 2 हो, जो चाहिँ हाम्रो तिनधारिया चुनभट्टीदेखि अलिकति तलै छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ। लुप नम्बर 2 पुगेपछि अलिकति माथि गएपछि चुनभट्टी भेट्छ। तर यो लुप नम्बर 2 धेरै वर्ष अगाडि बन्द भइसकेको छ। यो तपाईँहरूले जो पस्ने ठाउँ देखिराख्नु भएको छ है, एउटा गुफा जस्तो, यो यतापट्टिको, यसको उतापट्टि अपोजिटपट्टि चाहिँ पुरै वाल लगाएर बारेको छ। त्यसले गर्दाखेरि यो अहिले इस्तेमालमा चाहिँ छैन। तपाईँहरूले यो साल कन्फर्म गरेर भनिदिनु होला है, कस्तो लाग्यो। अनि अर्को हेर्नुहोस्, यहाँ हेर्नुहोस् न हाम्रो खरसाङ, यो चाहिँ हाम्रो लोको सेड हो है, ओल्ड लोको सेड हो। यो तपाईँहरूले देखिरहनु भएको होला। जब पनि हामी दार्जिलिङ आउँछौँ, दार्जिलिङ आउँदाखेरि सिलगढीबाट त्यो दाहिनेपट्टि पर्छ। जब हामी दार्जिलिङबाट ओह्रालो जान्छौँ त्यो बायाँपट्टि पर्छ। तपाईँहरूले त्यहाँनिर हेर्नुहोला, जहाँनिर चाहिँ खरसाङको पेट्रोल पम्प छ त्यसको छेउमा छ यो है। हेर्नुहोस् त कस्तो मजाको थिएछ। हेर्नु न, मैले यसलाई अलिकति सफा गरेर नयाँ तरिकाले देखाएको छु हजुरहरूलाई। यो मेरो आइडिया कस्तो लाग्यो है, तपाईँहरूलाई मन पऱ्यो भने त्यो पनि कमेन्ट गर्नुहोस् है। हामी यहाँ हेर्नुहोस् त, यो हाम्रो तल सुकुन आएको रहेछ। अनि त्यस समयमा चाहिँ यसरी हाम्रो दार्जिलिङ हिमालयन रेलवेलाई चाहिँ पानी खिलाउँदै गरेको छ। हेर्नुहोस् न कस्तो सुन्दर छ यो फोटो। अब उहाँको यो यादहरू सायद अहिले पनि उहाँको आँखामै होला, जसले पनि यहाँ काम गरिराख्नु भएको छ। कति सुन्दर छ हेर्नुहोस् त, यस्तो छ। त्यसले गर्दाखेरि हाम्रो सबैको आफ्नो अतीत हुन्छ, आफ्नो सम्झनाहरू हुन्छ। त्यो सम्झनाहरू जति पुरानो भयो त्यति आलो हुँदो रहेछ के। तपाईँको त्यो कमेन्टमा देख्छु म, तपाईँको त्यो यादहरू, तपाईँले बिताएको त्यो दिनहरू चाहिँ तपाईँहरूले कस्तो पाराले सम्झिनुहुन्छ त्यसलाई, त्यो दिनहरूलाई भनेर तपाईँको त्यो कमेन्टमा पनि म महसुस गर्न सक्छु है। अब यस्तो सुन्दर सुन्दर फोटोहरू हजुरहरूलाई मैले देखाएँ, यो त्यति नै सुन्दर छ हेर्नुहोस्। यो मैले केही पनि लेखेको छुइनँ। अनि यो चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ कहाँको हो भनेर। तपाईँहरूले राम्रोसँगले फोटो हेर्नुहोस् है, अनि तपाईँहरूलाई कहाँको जस्तो लाग्छ त्यो कमेन्ट गरेर भन्नुहोला। त्यसले गर्दा मैले यहाँ केही पनि लेखेको छुइनँ। यो चाहिँ हजुरहरूको लागि एउटा टेस्ट जस्तो हो, आफ्नो ठाउँलाई तपाईँहरूले कतिको निहाल्नु हुँदो रहेछ भनेर है। जसले पनि कमेन्ट गरिदिनुहुन्छ हजुरहरू सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद अहिले नै है। ल अब यस्तो मजा मजाको फोटोहरूले चाहिँ हामीलाई सधैँ आकर्षित गर्छ, हाम्रो पुर्खाको, हाम्रो पुरानो इतिहासको याद दिलाउँछ। इतिहास खोज्नु नै सबैभन्दा पुख्ता सबुत चाहिँ यो पुरानो फोटोहरू हो के, जहाँ चाहिँ हाम्रो पुर्खाहरूले सिँचे, हाम्रो पुर्खाहरूले मेहनत गरे, हाम्रो पुर्खाहरूले खुन पसिना बहाए, त्यो सबै एउटा हाम्रो लागि चाहिँ एभिडेन्स, हाम्रो लागि चाहिँ एउटा सबुत हो है। हेर्नुहोस् त कस्तो मजाको छ। अब यो हाम्रो तल तिनधारे स्टेसन पुग्नु आँट्दाको त्यहाँ लेखी पनि राखेको छु मैले। तपाईँहरूले जसले पनि चिन्नुभयो है, यो भिडियो मन पर्यो सम्पूर्णले कमेन्ट गरेर भन्नुहोला है। अनि आउँदो दिनहरूमा पनि म यस्तो फोटोहरू देखाइरहन्छु, तपाईँहरूलाई अब अवश्य मनपर्छ होला। यो चाहिँ अलिकति नयाँ हो तापनि देखाएको छु मैले तपाईँहरूलाई। यो चाहिँ हाम्रो घुम रेलवे स्टेसन हो, त्यसको अपोजिटपट्टि हेर्नुहोस् त बसहरू रोकिरहेछ। अब अहिले सायद पार्किङै छ होला, तर मैले त्यति युज भएको देख्दिनँ क्या, त्यो इस्तेमालमा छैन जस्तो लाग्छ मलाई। अनि त्यस समय मजाको थिएछ क्या, यो नयाँ बनाएको बेलाको हो। यो हुनसक्छ सायद 2003-4तिरको हो कि जस्तो लाग्यो मलाई चाहिँ है। तपाईँले हेरेर कमेन्ट गरेर भन्नुहोस् है। अब यस्तो सुन्दर सुन्दर फोटोहरू हजुरहरूलाई मैले आज देखाएँ। अब यो हाम्रो दार्जिलिङ माथि जहाँनिर हाम्रो बतासे लुपदेखि ठिक माथि एउटा गुम्बा छ, त्यो एरिया जस्तो लाग्यो मलाई। हेर्नुहोस् त, तपाईँहरूले पनि चिन्नुहुन्छ होला। त्यो बाटोहरू हेर्नुहोस्, चोर बाटोहरू हेर्नुहोस्, कति मजाको छ। यो पनि पुरानै फोटो हो, यसलाई मैले नयाँ बनाएको मात्र हो, तर यो ठाउँ तपाईँहरूले पक्कै पनि चिन्नुहुन्छ होला जस्तो लाग्यो मलाई। मलाई चाहिँ त्यही गुम्बाको डाँडा जस्तो लाग्छ होइन, जहाँनिर चाहिँ हाम्रो पुरानो गुम्बा छ।
त्यो देख्नुभएको होला, गान्धी रोडमा छ। त्यो जस्तो लाग्यो। तपाईँहरूले कसले पनि चिन्नुहुन्छ कमेन्ट गरेर भन्नु है। यो अर्को हाम्रो, यो चाहिँ 2007 मा खिचेको रहेछ। अनि यो हाम्रो सबैले चिन्छ, मैले भनिरहनु पर्दैन हजुरहरूलाई। यो चाहिँ हाम्रो दार्जिलिङको कुन ठाउँमा छ भनेर है, धेरैले डाली गुम्बा पनि भनेर भन्छ। अनि हजुरहरूले देखिरहेको हो, तर यो माथिबाट खिचेकोले गर्दा अर्कै एकदम मनमा लाग्ने खालको दृश्य छ क्या यो। हेर्नुहोस् न, यो सम्झनाहरू, यो यादहरू हामीले हरेक दिन यसरी फोटोमा हेर्नु पाउँदाखेरि मलाई चाहिँ स्पेसली एकदमै खुसी लाग्छ। अनि त्यो फोटो, त्यो भिडियोमा मैले जति पनि कमेन्टहरू पढ्छु नि, त्यो कमेन्टमा यति जानकारी हुन्छ तपाईँहरूको, त्यो कमेन्टमा, त्यो कमेन्टको चाहिँ म हमेसा हमेसा सम्मान गर्छु। तपाईँहरूलाई मैले सबै देखाएको फोटो कस्तो लाग्यो है, अब यति मजाले मेहनत गरेर हजुरहरूलाई देखाउने कोसिस गरेँ आज। हजुरहरू सम्पूर्णलाई मन पर्यो होला है, आशा गर्छु। यो भिडियोलाई राम्रो लाग्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। ल हुन्छ, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद सबैमा।